हिन्दूहरूको मूल धार्मिक ग्रन्थ श्रीमद् भागवत गीता, जुन भगवान श्री कृष्णले अर्जुनलाई कुरुक्षेत्रको मैदानमा दिनुभएको थियो, जुन महान वाणीहरू छन् ती वाणीहरूलाई म हजुरहरूमा सुनाउन गइरहेको छु। नम्बर 1 मा रहेको छ, भगवान श्रीकृष्णले भन्नुभयो, जसरी मान्छेले पुराना वस्त्रहरू त्यागेर नयाँ वस्त्र धारण गर्दछ, त्यसरी आत्माले पनि पुराना तथा व्यर्थका शरीरहरूलाई त्यागी नवीन भौतिक शरीर धारण गर्दछ। त्यसै गरी पट्टी 2 मा रहेको छ, प्रत्येक व्यक्ति यो भौतिक शरीररूपी रथमा यात्री हुन् अनि यसको सारथी बुद्धि हो, मन यसको लगाम हो र यिनीहरू यसका घोडा हुन्। यस प्रकार मन तथा इन्द्रियहरूका सङ्गतिमा रहने यो आत्मा सुख वा दुःखको भोक्ता हो भनेर भन्नुभएको छ। र पट्टी 3 मा रहेको छ, संसारका सबै भौतिक क्रियाकलापहरू प्रकृतिका तीन गुणहरूमा अधीनमा सञ्चालित हुने गर्दछन्। प्रकृतिका गुणहरू परमेश्वर श्रीकृष्णबाटै उत्पन्न हुन्छन्, तापनि भगवान श्रीकृष्ण तिनका अधीनमा छैनन्। यी गुणहरूमा तमोगुण, रजोगुण र सतोगुणहरू पर्दछन्। र त्यसै गरी पट्टे 4 मा रहेको छ, कम बुद्धि भएका मानिसहरूले देवताहरूबाट अनुग्रह पाउने आशा गर्दछन् अनि यस्ता वस्तुहरू प्राप्त गर्दछन् जुन अस्थायी छन् तथा मृत्युका बेला खोसिन्छन्। वास्तवमा यी सबै लाभहरू परम भगवानद्वारा नै प्रदान गरिन्छन्। त्यसै गरी पट्टी 5 मा रहेको छ, योगाभ्यासमा उन्नत योगीहरूले आफ्ना शरीर त्याग गर्ने समय र स्थानको व्यवस्था गर्न सक्दछन्। अन्य कसैको यसमा कुनै नियन्त्रण हुँदैन। त्यसै गरी पट्टी 6 मा रहेको छ, मर्ने बेलामा जीवद्वारा विकसित चेतनाले उसलाई आगामी शरीरमा लैजान्छ। र त्यसै गरी पट्टी 7 मा भन्नुभएको छ भगवान श्रीकृष्णले, यदि जीवले आफ्नो चेतना पशु जस्तो बनाइराखेको छ भने उसले पशुको शरीर पाउनु निश्चित छ। र त्यसै गरी पट्टी 8 मा भन्नुभएको छ, भगवान श्रीकृष्णले भन्नुभयो, सधैँभरि मेरो चिन्तन गर, मेरो भक्त बन, मेरो पूजा गर, मलाई नै नमस्कार गर। यसो गर्नाले तिमी मसँग आउनेछौ। तिमी मेरो अत्यन्त प्रिय मित्र भएकाले म तिमीलाई यो वचन दिन्छु भनेर भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ।